बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले यही चैत 19 गते संघीय संसदको अधिवेशन बोलाउने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले चैत 19 गते अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले चैत 19 गते संसदको अधिवेशन आह्वान गर्ने निर्णय गरेको जानकारी दिए। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले चैत 19 गते अपराह्न 2 बजे सिंहदरबारमा बस्ने गरी संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको पोखरेलले बताए। त्यस्तै बैठकले संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने निर्णय समेत गरेको उनले बताए। मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन कार्यदल गठन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एकल सरकार भएको बेला 100 दिनभित्रमा संविधान संशोधनको बहस पत्र तयार गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसै अनुरूप प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री पोखरेलका अनुसार उनको संयोजकत्वमा सबै सबै दललाई सहभागी गराएर राष्ट्रिय सहमतिको कार्यदल गठन गरिने भएको छ। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने 6वटा राजनीतिक दलका प्रतिनिधिहरूलाई सहभागी गराउने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदले शुक्रबार गरेको महत्वपूर्ण निर्णय मध्ये शनिबार सार्वजनिक शासकीय सुधारका 100 कार्यसूचीमा पनि संविधान संशोधनको विषय समेटिएको छ। कार्यसूचीमा निर्वाचनमा सहभागी सबै दलका घोषणापत्रमा समावेश कार्यान्वयन योग्य विषय समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गर्ने र तत्कालै कार्यान्वयन गर्ने कार्यसूची पनि समेटिएको छ। कार्यसूचीमा 7 दिनभित्रै संविधान संशोधनको बहस थालिने पनि उल्लेख छ। देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने तथा उक्त बहस प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र तथ्यमा आधारित बनाउने कार्यसूचीको चौथो बुँदामा उल्लेख छ। त्यस्तै शिक्षा मन्त्री पोखरेलले एसईई को नतिजा नआए कक्षा 11 का लागि पूर्व तयारी कोर्सहरूका लागि विद्यार्थीहरूलाई तानातान गर्ने प्रवृत्तिलाई अन्त्य गर्न खोजिएको उल्लेख गरे। विश्वविद्यालय वा सो तहभन्दा माथिका हकमा भने कानून अनुसार चलेका संस्थाहरूले पूर्व तयारी कक्षा लिन सक्ने मन्त्री पोखरेलले बताए। यसैबीच सरकारले श्रमिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राख्दै कार्यस्थलका लागि अधिकतम तापको स्तर मापदण्ड 2082 कार्यान्वयनमा ल्याएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट मापदण्ड स्वीकृत गरेको हो। मापदण्डले विभिन्न प्रकृतिका कामहरूका लागि तापक्रमको अधिकतम सीमा तोकेको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार उक्त मापदण्ड पालना गर्न रोजगारदाता, श्रमिक र सरोकारवाला सबैलाई आग्रह गरेको छ। स्वीकृत मापदण्ड अनुसार काम नभएको पाइएमा प्रचलित कानून बमोजिम कारवाही गरिने चेतावनी समेत विभागले दिएको छ। नयाँ मापदण्डमा कामको बोझलाई 4 भागमा विभाजन गरी वेट, बल्ब, ग्लोब तापक्रमका आधारमा अधिकतम सीमा तोकिएको छ, जसमा बसेर वा उभिएर गरिने मेसिन नियन्त्रण वा हातको हल्का कामको लागि अधिकतम तापक्रम 32.2 डिग्री सेल्सियस तोकिएको छ। त्यस्तै सामान सार्ने वा निरन्तर हात र पाखुराले गर्ने कामका लागि 30.6 डिग्री सेल्सियस तोकिएको छ। खन्ने, भारी बोक्ने वा धकेल्ने जस्ता शारीरिक परिश्रम बढी हुने कामका लागि 28.9 डिग्री सेल्सियसको सीमा तोकिएको छ। तीव्र गतिमा गरिने धेरै कडा शारीरिक गतिविधिका लागि अधिकतम तापक्रम 26.9 डिग्री सेल्सियस मात्र हुनुपर्ने व्यवस्था गरिएको छ। मापदण्ड अनुसार कार्यस्थलको तापक्रम मापन गर्दा भुइँ सतहभन्दा 1.5 मिटर उचाइमा गर्नुपर्ने र कोठाभित्र हावाको गति प्रति सेकेन्ड 1.5 मिटर भन्दा बढी हुनुपर्ने उल्लेख छ। यदि कार्यस्थलको तापक्रम तोकिएको सीमाभन्दा बढी भएमा रोजगारदाताले नियन्त्रणात्मक उपायहरू अपनाउनु पर्नेछ, जसमा व्यक्तिगत सुरक्षा उपकरणको प्रयोग, कामदारहरूको रोटेसन पालो गर्ने लगायतका व्यवस्था समावेश छन्। मापदण्ड प्रभावकारी रूपमा कार्यान्वयन गर्न देशभरका श्रम तथा रोजगार कार्यालयहरूलाई निर्देशन दिएको छ। विभागले यो मापदण्ड लागू भएको मितिले प्रत्येक 3 वर्षमा पुनरावलोकन गरिने समेत जनाएको छ। कार्यस्थललाई व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको दृष्टिकोणले सुरक्षित र मर्यादित बनाउन यो कदम चालिएको मन्त्रालयको भनाइ छ।